प्रतिस्पर्धात्मक अर्थतन्त्रको निर्माण कसरी हुन्छ? प्रतिस्पर्धात्मक अर्थतन्त्रको निर्माण है त हेरौँ। कृषि, उद्योग र सेवा तिनै क्षेत्रमा हुने अध्ययन, अनुसन्धान, उत्पादन, भण्डारण, प्रशोधन, सञ्चय, ओसार पसार, वितरण र उपभोगसँग जोडिएको आर्थिक क्रियाकलापको योगबाट समष्टिगत अर्थतन्त्रको संरचना निर्माण हुन्छ। यी कार्य ठिक ढङ्गले भए बलियो, दिगो, प्रतिस्पर्धी अर्थतन्त्र निर्माण हुन्छ। यो लक्ष्य हासिल गर्न वस्तु तथा सेवाको उत्पादन तथा वितरण समेतका कार्य बजार अनुकूल हुनुपर्छ। वस्तु र सेवाको आकार, परिमाण, गुणस्तर, ओसार पसार, लागत र मूल्य समेत बाह्य तथा आन्तरिक बजारसँग प्रतिस्पर्धा गर्ने दृष्टिले सबल हुनुपर्छ। तब मात्र प्रतिस्पर्धात्मक अर्थतन्त्र निर्माण हुन्छ। यो लक्ष्य हासिल गर्न अन्य कुराका अतिरिक्त उच्च प्रविधिलाई अर्थतन्त्रको आधार बनाउनुपर्छ। अहिले विश्वमा सामान्य प्रविधिका अतिरिक्त कृत्रिम बौद्धिकता एआईको प्रयोग अनिवार्य भइसकेको छ। प्रविधि भन्नाले व्यावहारिक उद्देश्यका लागि कृषि, उद्योग, व्यवसाय, शिक्षा, स्वास्थ्य, निर्माण र सुशासन समेतका क्षेत्रमा दैनिक रूपमा गरिने जीवन उपयोगी ज्ञानको प्रयोगलाई जनाउँछ। यसले मानवको कार्यक्षमतामा विस्तार, कामलाई छिटो छरितो, गुणस्तरीय बनाउँछ। लिभर, कलम, छापाखाना, सिस्टम, इन्जिन आदि समेतका पुराना प्रविधिदेखि लिएर स्मार्टफोन, हवाईजहाज, microwave, software program, AI, MRI machine आदि तेस्रो पुस्तासम्मका सामान्य प्रविधिको श्रेणीमा पर्ने उपकरणहरू हुन्। कृत्रिम बौद्धिकता एआई भने प्राविधिक क्रान्तिको चौथो पुस्तामा पर्ने उच्च स्तरको प्रणाली हो। अर्थात् प्राविधिक क्रान्तिको अर्थात् टेक्नोलोजिकल रिभोल्युसनको फोर्थ जेनेरेसनको रूपमा पनि एआईलाई लिने गरिन्छ। यो मानिसले गर्ने कतिपय दिमागी काम समेत गर्ने प्राविधिक विकासको अवस्था हो। एआई प्रविधिभित्रकै एउटा यस्तो उन्नत प्रणाली कतिपय अवस्थामा समस्याको समाधान, सोधखोज, अनुसन्धान, जवाब दिने तथा भाषा बुझेर धारणा राख्ने समेतका मानवले गरेका बुद्धिका प्रयोग समेत गर्छ। जस्तो कि सामान्य प्रविधिको कारले निर्धारित प्रोग्रामभित्र को काम गर्छ, वरिपरिको वातावरणको अनुभूति गर्दैन। एआईमा आधारित स्वचालित कारले वातावरण बुझेर बाटोको र अवरोध दुवैको पहिचान गरी आवश्यक निर्णय लिएर गन्तव्यमा जान्छ। एआईले तथ्याङ्क सङ्कलन र विश्लेषण गर्ने र त्यसबाट सिक्ने र कार्य सम्पादनमा सुधार गर्ने, निर्णय लिने र निर्णय लिन सुझाव दिने समेतका काम गर्न सक्छ। नेपाल तेस्रो पुस्तासम्मका प्रविधिको प्रयोग पनि सीमित रूपमा मात्र भएको छ। कृषि क्षेत्रमा बल्ल जमिन जोत्ने र धान गहुँ काट्ने र चुट्ने र झार्ने जस्ता यन्त्रको प्रयोग हुन थाले पनि त्यसलाई व्यापक बनाउन सकिएको छैन। निर्माण र उद्योग क्षेत्रमा तुलनात्मक रूपमा आधुनिक प्रविधिको प्रयोग बढ्दो छ भए पनि साना र लघु स्तरका प्रतिष्ठानमा प्रयोग गरिने प्रविधि पुरानै छ। त्यसैले अब स्वदेशी कच्चा पदार्थमा आधारित वस्तुको उत्पादनलाई समेत सस्तो, गुणस्तरीय तथा माग अनुरूप बनाउन सकिने क्षमता र सिप अनुकूल हुने गरी उच्च प्रविधिको खोज, पहिचान र प्रयोग विस्तार गर्नुपर्ने भएको छ। उदाहरणका लागि प्लास्टिक जन्य वस्तुको आयात र उत्पादनको कारणले विस्थापित हुन पुगेको साबिकको निगालो र बेत बाँसका वस्तुको प्रयोगलाई पुनर्स्थापित गराउन चोया निकालेर कम लागतमा गुणस्तरीय वस्तु बनाउने आधुनिक प्रविधिमा आधारित औजार बनाएर काम गर्नेलाई दिएर त्यसै अनुसार सिप सिकाउनुपर्छ र काठका र खनिजबाट वस्तु उत्पादन गर्नमा पनि यही सूत्र लागू हुन्छ। नेपालमा हालसम्म एआईको प्रयोग भने नगण्य र छिटपुट रूपमा मात्र भएकाले यसतर्फ विशेष ढङ्गले सोच्नुपर्ने भएको छ। एआई समेतका विशिष्ट प्रकृतिका प्रविधिको प्रयोग र विस्तार गर्दा उत्पादन, बजार र रोजगारी बीचमा सन्तुलन मिलाउनु पर्छ। अन्यथा यसको प्रयोगले उत्पादन, उत्पादकत्व बढे पनि कतिपयको रोजगारी खोसिन्छ। बरु उचित रणनीति र कार्यक्रम बनाई कार्यान्वयन गरेमा धेरै गुणाले थप रोजगारी सिर्जना हुन्छ। एउटा अन्तर्राष्ट्रिय प्रतिवेदनका अनुसार सन् 2024मा संयुक्त राज्य अमेरिकामा एआईको प्रयोगको कारणले एकातिर करिब 1 लाख सरी 120,000ले रोजगारी, करिब 120,000ले रोजगारी सिर्जना भएको र अर्कोतिर 13,000ले रोजगारी गुमाएको दुई थरी नतिजा देखिए। सन् 2025का केही अध्ययनले भने एआईको विस्तारको कारणले सफ्टवेयरको विकास, तथ्याङ्क विश्लेषण र ग्राहक सेवा क्षेत्रका 22देखि 25 वर्ष उमेर समूहका युवाले रोजगारी गुमाएको र सन् 2022 पछिको 3 वर्षमा सफ्टवेयर क्षेत्रमा 20%ले रोजगारी घटेको देखियो र सन् 2022कै एआई ग्लोबल रोजगार ब्यारोमिटर नामक प्रतिवेदन अनुसार एआईको अत्याधिक प्रयोगले श्रमको उत्पादकत्व, उत्पादन क्षमता र प्रति व्यक्ति ज्याला र कतिपय क्षेत्रमा रोजगारीको सङ्ख्या पनि बढाउने तर सफ्टवेयर निर्माण, तथ्याङ्क विश्लेषण र शिक्षण जस्ता एआईले काम गर्न सक्ने क्षेत्रमा ठूलो सङ्ख्यामा बेरोजगारी बढाउने तर्फ सङ्केत गर्दै आउँदा दिनमा विकसित र न्यून आय भएका देशको रोजगारीका क्रममा क्रमशः 60 र 26 प्रतिशतका दरले प्रभावित गर्ने जनाएको छ। देशगत हिसाबले प्रभावित फरक फरक हुने देखिन्छ। यस पृष्ठभूमिमा नेपाल तेस्रो पुस्तासम्मको प्रविधि एआईलाई सँगसँगै अगाडि बढाउनु पर्ने देखिन्छ। मूलत कृषि, उद्योग, स्वास्थ्य, शिक्षा, यातायात, बैंकिङ र तीन तहका सरकारले दिने सेवा समेतका क्षेत्रमा एआई प्रविधिको विस्तार गर्न सकिने अवस्था छ। यसो गर्दा रोजगारी खोसिने जनशक्तिको लागि निजी क्षेत्रसँग मिलेर वैकल्पिक कामको व्यवस्था गर्न सकिन्छ। वैकल्पिक व्यवस्थाभित्र गरिरहेको कामलाई आधुनिक तरिकाले गर्न सक्ने बनाउन क्षमता अभिवृद्धि गर्ने र तुलनात्मक रूपमा एआई प्रविधिको प्रयोग कम हुने क्षेत्रमा त्यो श्रम शक्तिलाई स्थानान्तरणका कुरा पर्छन्। यसो गर्दा भएका उद्योग व्यवसाय र आयोजनाको विस्तार गर्ने वा थप व्यवसाय वा थप उद्योग व्यवसाय वा आयोजना सिर्जना गर्ने भन्ने विषयमा स्पष्ट हुनुपर्छ। अब हात बाँधेर बस्ने समय छैन। उच्चतम प्रविधिको विस्तार गर्दा भौगोलिक, क्षेत्रगत र विषयगत सन्तुलन पनि मिलाउन आवश्यक छ। अन्यथा सहरी क्षेत्रमा भएका वा ठुलो संस्था वा उद्योगले एआई प्रविधिको प्रयोग समेत गर्ने तर ससाना तर ग्रामीण क्षेत्रका संस्थाले प्रविधिको प्रयोग गर्न नसक्दा साना प्रतिष्ठान टिक्न नसक्नाले सम्पत्ति र आयको वितरण समेत असन्तुलित हुने र नहुने बीचको खाडल बढ्न गई द्वन्द्व सिर्जनाको जोखिम बढ्न सक्छ। तसर्थ योजना, नीति र कानुनको निर्माण गर्दा राज्यले यस्ता कुरामा विशेष ध्यान दिनुपर्ने हुन्छ। हुन त नीति निर्माणको दृष्टिले हेर्दा नेपालले एआई सम्बन्धी नीति 2082 आर्टिफिसियल इन्टेलिजेन्स गाइडलाइन पनि तयार गरिसकेका छ। स्वीकृत गर्नुका साथै सूचना प्रविधिसँग जोडिएका नेपाल डिजिटल फ्रेमवर्क पनि जारी गरिसकेको छ। साइबर सुरक्षा, विद्युतीय व्यापार, सूचना प्रविधिको प्रयोग सम्बन्धी कानुन बनिसकेका छन्। यो सराहनीय कार्य भए पनि माथिका चुनौती सम्बोधन गर्न यतिले पुग्दैन। अहिले कुन क्षेत्रमा कुन स्तरको प्रविधिको प्रयोग भइरहेको छ भन्ने विषयको खोजी गरेर क्षेत्रगत प्राथमिकताका आधारमा प्रविधिको विस्तार गर्ने गरी एउटा बृहत योजना बनाउनु पर्छ। कृषि क्षेत्रले जनसङ्ख्याको ठूलो हिस्सालाई रोजगारी दिन, खाद्य सुरक्षाको प्रत्याभूति गर्न तथा स्थानीय स्रोतको उच्च र दिगो रूपमा प्रयोग गर्न सक्ने हुनाले यो क्षेत्र पहिलो प्राथमिकतामा पर्नुपर्छ। यसलाई रोप्ने, गोड्ने, काट्ने, झार्ने आदिमा मात्र सीमित नराखी एआईको प्रयोगबाट उत्पादनको सम्भाव्यताको भविष्यवाणी गर्ने, बालीमा लाग्ने रोगको पहिचान गर्ने, स्मार्ट खेती प्रणाली मार्फत पानी र मलको प्रयोगलाई हावापानी एवं उत्पादन अनुकूल बनाउन समेतका काममा विस्तार गर्नुपर्ने हुन्छ। इजरायल, दक्षिण कोरिया, बेलायत, चीन, भारत, संयुक्त राज्य अमेरिका समेतले कृषि क्षेत्रमा एआईको प्रयोग गरेर लागत घटाई उत्पादन र उत्पादकत्व बढाएका छन्। कृषि स्टार्टअपको स्थापनादेखि लिएर बाली अनुगमन, तथ्य तथ्याङ्क सङ्कलन एवं विश्लेषण र आपूर्ति श्रृङ्खला र व्यवस्थापनसम्मका काममा एआईको प्रयोग गरिरहेका छन्। यसले अमेरिकामा मेक्सिको समेतबाट आएका कृषि मजदुरको रोजगारीमा गुमेको पनि देखिन्छ। उता चीनले उच्च ज्ञान, सिप र प्रविधिको प्रयोग गरी कृषि क्षेत्रलाई स्मार्ट फार्मिङका रूपमा पनि विकास गर्दैछ। साबिकमा खन्ने, रोप्ने, बाली काट्ने, झार्ने, सफा गर्ने, उत्पादित वस्तुको ग्रेडिङ र स्ट्यान्डर्डाइजेसन गर्ने र ओसार पसार गर्ने र भण्डारण गर्ने काममा यन्त्र उपकरण र प्रविधिको प्रयोग गर्ने गरेमा अहिले अनुसन्धान गर्ने काममा समेत एआईको प्रयोग गर्नुका साथै बालीमा औषधि छर्ने काम र कतिपय अवस्थामा पानी हाल्ने काम समेत ड्रोन प्रविधिबाट गर्छ। कृषि क्षेत्रमा सोही अनुसार चाहिने जनशक्ति उत्पादन गर्ने काम सँगसँगै लगेको छ। जनसङ्ख्याको संरचनामा 60 वर्षभन्दा बढी उमेर समूहका मानिसको अनुपात बढ्दै जानुले कृषि र अन्य व्यवसायका क्षेत्रमा एआईको प्रयोगमा विस्तार गर्दै लगेको छ। नेपालले यी देशका उत्पादनसँग प्रतिस्पर्धा गर्नु परेकोले आन्तरिक बजारमा स्थानीय कृषि उत्पादन नै विस्थापित भएर देश र आयातमा अत्याधिक निर्भर हुन पुगेकोले कृषि क्षेत्रमा यसको उपयोग अति आवश्यक छ। नेपालले अर्थतन्त्रलाई चलायमान बनाउने गरी उत्पादन लागत घटाउने, बजारमा प्रतिस्पर्धात्मक क्षमता वृद्धि गर्ने प्रकृतिका कार्यक्रमसहित उच्च प्रविधिको प्रयोगका कार्ययोजना अघि सार्नुपर्ने हुन्छ। कृषि बाहेक स्वास्थ्य सेवामा दुर्गम क्षेत्रमा गुणस्तरीय चिकित्सा सेवा पुर्याउन, रोगको निदान गर्ने र मातृ तथा प्रजनन स्वास्थ्यका बारेमा जानकारी प्रदान गर्ने कार्यमा एआईको प्रयोग गर्न सकिन्छ। शिक्षा क्षेत्रमा व्यक्तिगत रूपमा विविध विद्यार्थीको आवश्यकतालाई सम्बोधन गर्न सिकाइ कार्यलाई सहयोग गर्ने प्लेटफर्मको प्रयोग तथा सिपमा आधारित प्रशिक्षण दिने कार्य गराउन सकिन्छ। सार्वजनिक सेवातर्फ स्मार्ट ट्राफिक व्यवस्थापनको सञ्चालन गर्न सकिन्छ। स्वदेशी कच्चा पदार्थको प्रयोग, अत्यावश्यक निर्यातजन्य वस्तुको उत्पादन एवं बजारीकरणमा उच्च प्रविधिको विस्तार गर्न सकिन्छ। सो भएमा उद्योग व्यवसायको क्षमतामा बढोत्तरी भई अर्थतन्त्र दरिलो र प्रतिस्पर्धी बन्नेछ, अन्यथा पछाडिको पछाडि नै रहनेछौँ। प्रतिस्पर्धात्मक अर्थतन्त्र निर्माणमा एआईको प्रयोग, कसरी प्रतिस्पर्धात्मक अर्थतन्त्र निर्माण हुन सक्छ भन्ने विषयको कुरा रह्यो।